नमस्ते, म विजय श्रेष्ठ ब्यान्जु, वाचो र वाचो हेल्थ फाउन्डेसन कार्यकाल अध्यक्ष। र हाम्रो यो वाचो सर्टफर्ममा छ, हाम्रो फुल फर्म भन्नुपर्दाखेरि चाहिँ तपाईँको We Together Can Health Organization, short फर्ममा तपाईँको WTCHO वाचो भन्छौँ है। र हाम्रो यो संस्था तपाईँको 13 वर्ष भयो, लगभग 12-13 वर्ष भयो हाम्रो होइन। यो 12-13 वर्षमा चाहिँ हामीले विभिन्न स्वास्थ्य सम्बन्धी होइन, विभिन्न रोग सम्बन्धी होइन अध्ययनहरू गरिरहेको थिएँ र विभिन्न उपचार पद्धति भनौँ तपाईँको एलोप्याथी, आयुर्वेदिक, होमियोप्याथी, न्युट्रास्युटिकल होइन, नेचुरोप्याथी होइन, विभिन्न अब तपाईँको उपचार गर्ने पद्धतिहरूमा पनि हामीले अध्ययन गरिरहेको थिएँ होइन। र साथै तपाईँको वातावरण र तपाईँको यो विभिन्न ह्युमन राइट्स सम्बन्धी पनि हामीले अध्ययन अनुसन्धान पनि गरिरहेको थिएँ र साथै हामीले विभिन्न कार्यक्रमहरू पनि गरिरहेको छौँ है, र भविष्यमा पनि गर्छौँ नै हामी। र रिसेन्टली म अहिले काठमाडौँ आइपुगेँ र म चाहिँ विभिन्न गाउँहरूमा हाम्रो यो विभिन्न प्रकारको रोग सम्बन्धी अध्ययन गर्ने सिलसिलामा, रिसर्च गर्ने सिलसिलामा चाहिँ म भिजिटिङ गर्न गएको थिएँ होइन। म अब फिल्ड वर्कहरू भन्नु पर्दाखेरि चाहिँ र विभिन्न गाउँहरूमा र विभिन्न सानो सानो सहरमा चाहिँ तपाईँको विभिन्न व्यक्तिहरू चाहिँ तपाईँको विभिन्न रोगहरूले तपाईँको ग्रसित भइसकेको रहेछ होइन। हामीले इङ्ग्लिसमा भन्छ नि, हामी नेभर टु लेट भन्छ नि, यो चाहिँ तपाईँको त्यही सेन्टेन्स चाहिँ त्यसमा मात्रै सुहाउने रहेछ क्या। तपाईँको हामी टु लेट भइसकेको रहेछ क्या होइन, हामी धेरै नै ढिला भइसक्यो कि है। किनभने यो रोगहरू मल्टिप्लाई भएर गइरहेको छ एकदमै होइन। अब मान्छेहरूको नेचुरल डेथ भन्ने छैन अहिले, किनकि रोगले तपाईँको लास्टमा गएर मर्ने नै हो होइन। र यसलाई चाहिँ हामीले रोक्नको लागि चाहिँ अहिले पहल गरेन भने पछि हामीले गर्न धेरै गाह्रो हुन्छ। तपाईँले आफ्नो जीवनकालभरि जति पनि पैसा कमाउनुहुन्छ नि, त्यो पछि गएर तपाईँ क्यान्सर रोग लागेपछि त्यसमा सबै त्यसमा तपाईँले इन्भेस्ट गर्नुपर्ने हुन्छ र इन्भेस्ट गरे पनि तपाईँ बाँच्छ बाँच्दैन त्यो कुनै पनि ग्यारेन्टी हुँदैन होइन। र अहिले तपाईँ कस्तो भइरहेको छ भने तपाईँको बुढाबुढी भन्दा पनि अहिले नयाँ बच्चाहरूमा, नयाँ यङहरूमा चाहिँ धेरै क्यान्सर देखिरहेको छ होइन। तपाईँको अहिले यस्तो सिचुएसन आएको छ कि तपाईँको अब बच्चाले नै आफ्नो आमाबालाई मर्दाखेरि अब तपाईँको जलाउनु पर्ने हुन्छ नि त, बच्चाले जलाउनु पर्ने हुन्छ। तर अहिले कस्तो सिचुएसन आएको छ भने तपाईँको आमा बुवाले पनि बच्चालाई जलाउनु पर्ने सिचुएसन आएको छ कि तपाईँको विभिन्न रोगले बितिसकेपछि होइन। त्यो भनेको धेरै नराम्रो कन्डिसन हो कि है। त्यस कारण चाहिँ अहिले चाहिँ तपाईँको हामीले यो नेचुरल डेथ नभएको हुनाले चाहिँ हामी कुन बेला कहाँ तपाईँको क्यान्सर रोगले समातिहाल्छ ठेगान छैन र कुन बेलामा कहाँ तपाईँको धेरै सम्पत्ति कमाएको हुन्छ त्यो रोगमा तपाईँको ट्रिटमेन्टमै तपाईँ धेरै इन्भेस्ट गर्नुपर्ने हुन्छ होइन। त्यस कारण चाहिँ अहिले चाहिँ हामीले धेरै ढिला नगरिकन अब हाम्रो रिसर्च कम्प्लिट भएको हुनाले चाहिँ र मेरो संस्थाका टिम मेम्बरहरू होइन, संस्थाका मेम्बरहरू र तपाईँको संस्थासँग आबद्ध हुने विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ एउटा रिक्वेस्ट छ है, हामी सबैजना एकजुट भएर लगाउँ। किन भन्दाखेरि हामी यो कम्पिटिसनमा जाँदाखेरि चाहिँ त्यो रिजल्ट नदेखिने रहेछ कि है। र त्यस कारण चाहिँ हामी सबैजना एकजुट भएर लाग्नुभयो भने चाहिँ हामीले के न के रिजल्ट निकाल्न सकिन्छ होइन। र हामी एकदम टु लेट भइसक्यो होइन। त्यस कारण चाहिँ अब तपाईँको एउटा चाहिँ कसो भन्दाखेरि हामीले यो 7वटा अर्गान मात्रै किन गरेको भन्दाखेरि होइन, अब त्यो सातवटा अर्गान गर्नुको मूल कारण चाहिँ के हो भन्दाखेरि तपाईँको जुनै पनि रोगको मूल जड नै तपाईँको यो अर्गानमा काहीँ न काहीँ प्रब्लम भयो भने पछि देखिने रहेछ कि, मैले अघि नै भने नि। र फर इक्जाम्पल होइन, तपाईँको अब मुटुको भनौँ न, तपाईँको अब जति पनि टप 5 भित्रमा तपाईँको धेरै मर्ने चान्स हुने र धेरै मर्ने होइन रोगहरूमा तपाईँको हार्ट एट्याक पनि पर्न जान्छ कि, तपाईँको टप 5 भित्र पर्न जान्छ भनेपछि तपाईँको त्यत्रो मान्छेहरू तपाईँको हार्ट एट्याकले मान्छे मर्छ होइन। र हार्ट एट्याक हुनुको मेन कारण चाहिँ तपाईँको ब्याड कोलेस्ट्रोलले गर्छ होइन। र यो तपाईँ सबैजनालाई थाहै छ होइन। अब गुड कोलेस्ट्रोल भनेको तपाईँको मुटुलाई धेरै राम्रो गर्छ भने ब्याड कोलेस्ट्रोल तपाईँको मुटुलाई धेरै नराम्रो हानि गर्छ होइन। अब जति पनि हामी खानेकुरा खान्छौँ नि होइन, राम्रो खानेकुरा खायो भने शरीरले गुड कोलेस्ट्रोल निकाल्छ, नराम्रो खानेकुरा खायो भने तपाईँको ब्याड कोलेस्ट्रोल निकाल्छ। र यो गुड कोलेस्ट्रोल ब्याड कोलेस्ट्रोल निकाल्नेमा मेन मद्दत गर्ने भनेको लिभर रहेछ होइन। त्यस कारण चाहिँ तपाईँको यो लिभरको कारणले गरेर पनि तपाईँको मुटुको रोग लाग्ने रहेछ होइन। र तपाईँको नसाको पनि जति पनि नसाको रोग पनि तपाईँको लिभरको कारणले लाग्ने चान्स हाई हुने रहेछ। काहीँ न काहीँ तपाईँको लिभरले चाहिँ तपाईँको यो डाइरेक्ट वा इन्डाइरेक्ट तपाईँको रोगहरूमा तपाईँको रोग यो लाग्छ नि तपाईँको होइन। काहीँ न काहीँ लिभरमा प्रब्लम भयो कि त्यो डाइरेक्ट वा इन्डाइरेक्ट तपाईँको कारण चाहिँ लिभरै हुन्छ रहेछ कि होइन। त्यहाँ चाहिँ म तपाईँले लिभरको हाम्रो यो 7वटा अर्गनमा मध्येमा तपाईँको लिभरको लिने कारण त्यो हो होइन। र अर्को कुरा तपाईँको त्यस्तो धेरै रोगहरू छ, ब्लड क्यान्सरहरू भयो होइन, वा तपाईँको अब सास प्रश्वास भनौँ न, तपाईँको अहिले तपाईँको चाइनामा भयो, इन्डियामा भयो, तपाईँको लङ्स क्यान्सर धेरै मान्छेहरू मरिरहेछ होइन।
तपाईँको किनभने यो पोल्युसन धेरै हाई भइरहेको छ नि त अहिले। हामीले पोल्युसनलाई तपाईँको अब डिक्रिज गर्ने भने डिक्रिज गर्नै सकिरहेको छैन होइन। यो अब डे बाई डे तपाईँको पोल्युसन इन्क्रिज भइरहेछ। तपाईँको अब सबैभन्दा धेरै मान्छेहरू बित्नु भनेको तपाईँको लङ्स क्यान्सरले। तपाईँको कोरोना पनि देखायो हामीले, कोरोनामा पनि एउटा सानो नर्मल्ली भाइरसले पनि हामीलाई त्यो लङ्समा इफेक्ट परेको तपाईँको मर्ने चान्स हाई हुन्छ हाम्रो होइन। त्यही कारण यो सातवटा अर्गन मध्येमा यो लङ्स पनि बन्न जान्छ होइन। अब तपाईँको अहिले कस्तो भन्दा तपाईँको यो बच्चाहरू छ नि, तपाईँको अनहेल्दी बच्चाहरू वा इन्फर्टिलिटी भन्छौँ होइन, महिलामा भइरहेछ अहिले चाहिँ। अब अनहेल्दी बच्चाहरू भन्दाखेरि तपाईँको फिजिकल्ली मेन्टल्ली डेभलप नभएको बच्चाहरू धेरै जन्मिरहेछ होइन। अब त्यो चाहिँ बच्चा जन्मिसकेपछि कस्तो हुन्छ भने तपाईँको अब प्यारेन्ट्सहरूलाई धेरै गाह्रो हुन्छ क्या। तपाईँको अब त्यो बच्चा अब फिजिकल्ली हेल्दी हुँदैन, तपाईँको मेन्टली पनि हेल्दी हुँदैन। अब त्यो बच्चालाई हेर्नको लागि प्यारेन्ट्सहरूले धेरै टाइम दिनुपर्ने हुन्छ होइन। अब यो जमाना कस्तो भने तपाईँको एकदम कम्पिटिसन जमाना छ, तपाईँको पैसा कमाएन भने पाल्न सक्दैन होइन। त्यस कारण चाहिँ त्यस्तो बच्चाहरू धेरै जन्मेको हुनाले चाहिँ तपाईँको प्यारेन्ट्सहरूलाई पनि तपाईँको बर्डन भइरहेको छ कि होइन। र साथै तपाईँको त्यस्तो बच्चाहरूको लागि तपाईँको स्कुल पनि धेरै खोलिरहेको छ नि त अहिले होइन। र यो चाहिँ कारण चाहिँ हामी सबैले बुझ्नै पर्छ होइन। यो अहिले हामीले बुझेन भने पछि हामीलाई धेरै नै गाह्रो हुन्छ है। र त्यस कारण चाहिँ मैले हामी टु लेट भइसक्यो एकदमै है। र त्यस कारण म तपाईँलाई के भन्छु भन्दाखेरि रिक्वेस्ट एउटा के गर्छु भन्दाखेरि यो सातवटा क्यान्सर सम्बन्धी हामीले जुन टपिक ल्याएको छ नि, यो हामीले लामो समयसम्म अध्ययन गरेर ल्याएको टपिक हो होइन। हामीले हचुवाको भरमा ल्याएको पनि होइन होइन। र तपाईँहरूलाई सबैजनालाई एउटा चाहिँ मेरो भित्री मनबाट एउटा रिक्वेस्ट के छ भन्दाखेरि हामी कम्पिटिसनमा नजाउँ है, हामी सबैजना एकजुट भएर तपाईँको यो सातवटा रोगलाई चाहिँ कसरी यसलाई चाहिँ डिक्रिज गर्न सकिन्छ त्यसमा हामी जाउँ होइन। र साथसाथै तपाईँको इन्भाइरोमेन्ट पोल्युसनहरू भइरहेको त्यसलाई पनि हामी सहकार्यहरू लिएर जान सकिन्छ होइन, विभिन्न संस्थाहरूसँग कोलाबरेट गरेर होइन। र अहिले चाहिँ हाम्रो संस्थाको मेम्बरहरूलाई पनि मेरो एउटा रिक्वेस्ट छ होइन, हामी अलिकति यो हेल्थलाई चाहिँ अलिकति लास्ट प्रायोरिटीमा राखेका छौँ होइन। यसलाई चाहिँ अलिकति फर्स्ट प्रायोरिटीमा राखेर होइन, किन भन्दाखेरि तपाईँको यदि तपाईँले यो लास्ट प्रायोरिटीमा राख्नुभयो भने तपाईँले जिन्दगीभरि कमाएको पैसा पनि तपाईँ पछि गएर तपाईँको यो हस्पिटलमा जाँदाखेरि तपाईँ क्यान्सर रोग लाग्दाखेरि तपाईँ ट्रिटमेन्टमा तपाईँ खर्च गर्नुपर्ने हुन्छ होइन। त्यहाँले यो खर्च गर्नु नपर्ने गरेर चाहिँ आजैबाट होइन, आजबाट भने अहिलेबाट चाहिँ तपाईँले यो मेरो यो भिडियो हेर्नुभएको छ भने, हाम्रो संस्थाको यो भिडियो हेर्नुभएको छ भने चाहिँ आजैबाट अहिलेबाट चाहिँ आफ्नो खानेकुराहरू सबै चेन्ज गर्नु होला होइन। अब तपाईँलाई त्यस्तै अब संस्थालाई चाहिँ कुनै केही कन्ट्रिब्युट गर्न चाहनुहुन्छ वा सहयोग गर्न चाहनुहुन्छ वा कोलाबरेट गरेर काम गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज do message होइन, वा तपाईँको मलाई कल गर्न सक्नुहुन्छ। म तपाईँलाई यो भिडियोको तल अन्डरमा तपाईँको यो फोन नम्बरदेखि लिएर लोकेसनदेखि लिएर सबै म हालिदिन्छु है। र यो भिडियो चाहिँ सकेसम्म चाहिँ धेरैभन्दा धेरैलाई सेयर गर्नुहोला। फेरि अन्तिममा म फेरि रिपिट गर्छु, हाम्रो सातवटा क्यान्सर सम्बन्धी चाहिँ हामी फेरि कार्यक्रमहरू लिएर आउँदैछौँ, हामी सबैजना मिलेर हामी गर्न सक्छौँ होइन। र सकेसम्म चाहिँ हामी हेल्थलाई चाहिँ फर्स्ट प्रायोरिटीमा दिउँ। लास्ट प्रायोरिटीमा दिँदाखेरि तपाईँलाई नै गाह्रो हुनसक्छ, किनभने अहिले तपाईँको मैले भने नि बच्चाहरूमा धेरै क्यान्सर देखिरहेको छ। अब तपाईँले जिन्दगीभरि कमाएको पैसा नि तपाईँको पछि ट्रिटमेन्टमा त्यही क्यान्सर ट्रिटमेन्टमा खर्च गर्नु पऱ्यो भने तपाईँलाई धेरै गाह्रो हुन्छ होइन। र अन्तिममा फेरि म रिपिट गर्छु, यो सातवटा क्यान्सर सम्बन्धी भन्नुपर्दाखेरि चाहिँ नम्बर 1 छ हाम्रो लिभर क्यान्सर होइन। अब नम्बर 2 छ हाम्रो ब्रेस्ट क्यान्सर, नम्बर 3 लङ्स, नम्बर 4 स्किन, र साथै तपाईँको महिलाको एक्स्ट्रा चाहिँ तपाईँको ओभरी, युटेरस र भेजिना होइन। यो सातवटा क्यान्सर सम्बन्धी चाहिँ हामीले कार्यक्रमहरू लिएर आउँदैछौँ है। र यसमा चाहिँ तपाईँलाई कुनै त्यस्तो कन्फ्युजन छ वा तपाईँलाई यसको बारेमा कुनै केही जानकारी लिन चाहनुहुन्छ भने वा साथै यो बाहेक अरू कुनै तपाईँ रोग छ भने होइन, यो बाहेक अरू कुनै रोग छ तपाईँको यो सातवटा अर्गानले रिलेटेड भएर त्यो रोग लागेको हो कि होइन भन्ने तपाईँलाई जिज्ञासा सोध्ने कुनै क्वेसनहरू जिज्ञासा छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ होइन। किन भन्दाखेरि जुनै पनि रोगको मूल जरो चाहिँ तपाईँको यो सातवटा यो अर्गानको कारणले फेल हुँदाखेरि होइन वा कुनै केही प्रब्लम भयो भने चाहिँ तपाईँको विभिन्न रोगहरू लाग्ने रहेछ कि होइन। कारण चाहिँ यो हुन्छ डाइरेक्ट वा इन्डाइरेक्ट यो सातवटा अर्गानमा केही प्रब्लम छ भने निस्किन्छ कि है। र अन्तिममा चाहिँ फेरि मैले अन्तिम भने होइन, प्लिज do message होइन, हामी सँगै सबैजना मिलेर काम गरौँ। र संस्थाको मेम्बरहरूलाई पनि म रिक्वेस्ट गर्छु, तपाईँको जति पनि हाम्रो मेम्बरहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी हामी हेल्थमा राखौँ है। अनि सेकेन्ड प्रायोरिटीबाट तपाईँले आफ्नो घरमा भयो, तपाईँको इन्टरटेनमेन्टमा भयो वा तपाईँको लुगाहरूमा भयो तपाईँले राख्न सक्नुहुन्छ, तर फर्स्ट प्रायोरिटी तपाईँको आफ्नो हेल्थमा राख्नुहोला। र आफ्नो तपाईँको छोराछोरीहरू, नाति नातिनीहरू वा तपाईँको हस्बेन्ड वाइफ वा तपाईँको फ्यामिली कुनै पनि मेम्बरहरूलाई तपाईँले माया गर्नुहुन्छ भने चाहिँ प्लिज यो मेसेज यो भिडियो चाहिँ सेयर गर्नुहोला होइन, धेरैभन्दा धेरैजनालाई सेयर गर्नुहोला। र जो जसले यो भिडियो हेर्नुभएको छ भने चाहिँ कुनै पनि त्यस्तो हामीसँग संस्थालाई तपाईँको कन्ट्रिब्युट गर्न चाहनुहुन्छ वा कोलाबरेट गरेर काम गर्न चाहनुहुन्छ भने प्लिज मेसेज गरिदिनु होला। र सकेसम्म कमेन्टमा चाहिँ तपाईँको फोन नम्बर नराखिदिनु होला होइन, पर्सनल फोन नम्बर। तपाईँको अब अर्गनाइजेसन फोन नम्बर तपाईँले राख्न सक्नुहुन्छ, तर पर्सनल फोन नम्बर चाहिँ नराखिदिनु होला। तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ हाम्रो फेसबुकमा, युट्युबमा र टिकटकमा हामी राख्छौँ र सकेसम्म यो भिडियोलाई धेरैभन्दा धेरैले सेयर गर्नुहोला। आजलाई यति भन्दै मेरो दुई चार शब्द म यहाँ टुङ्गाउँछु। धन्यवाद, thank you.